नगर्न नाही।
किन नगर्नु?
मेरो खुट्टालाई यसले के गर्यो? अम्ला मरोडिदियो यसले। अम्ला मरोडिदियो यसले, मेरो मालिस गरिदियो मलाई। भने नि तैँले ओए।
क्यामेरा।
क्यामेरा यहीँ छ camera.
Camera.
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ अहिले चाहिँ अलिक हिजोभन्दा चाँडै उठेँ, किनकि मेरो हेबिटहरू चाहिँ day by day 10 minute 20 minute गरेर चाहिँ मेरो चाहिँ बिहान बिहानै अझै उठ्दैछु। 6 बजे नै उठेको थिएँ, तर म चाहिँ अल्छी गरेर यहाँ बेडमा सुति नै रहेँ है। सो अब कलेज जानुपर्ने, कलेजभन्दा अगाडि चाहिँ वर्कआउट गर्न जाऊँ कि भनेर मैले सोचिरहेको छु। जिम पनि छ त्यहाँ, तर जिम जान मलाई लेट भइसक्यो, किनकि 6:45 चाहिँ अहिले कटिसक्यो, अहिले 50 पुगि 6:50 पुगिसक्यो, 7 बज्न लागिसक्यो। बाहिर चाहिँ यस्तो छ। आज अलिकति अरूभन्दा चाहिँ एक्स्ट्रा अलिकति ज्यादै जाडो छ जस्तो फिल भयो मलाई, किनकि अगाडि चाहिँ ओभर धुम्मिरहेछ, मान्छेहरू पनि कम हिँडिरहेछ, ट्युसन पढ्ने बच्चाहरू चाहिँ कुदिरहेछ। तर घरबाट पनि निस्किने साथ मैले चाहिँ यहाँको हाम्रो गाउँको चाहिँ महान आन्टीलाई भेटिसकेँ। महान आन्टी, तर पनि हेर्दा पनि हेरेन, केही छैन। अहिले एकछिनमा आएर त्यो आन्टीलाई हेर्छु म, अनि त्यो आन्टीले पनि मलाई हेर्छ, गफ गर्छौँ हामी, अनि उधारो खाइदिन्छु, अनि दिनरात हेर्छु। त्यस पछाडि त उधारो खाए पछाडि पैसा नतिरे पछाडि त्यो आन्टीले त आँखै मैतिर हुन्छ, कतिखेर निस्किन्छ र मागौँ भनेर क्या। सही छ, आजकल चाहिँ मैले पैसा तिरेर खाइरहेको छु नि त। म त त्यो आन्टीको दोकानबाट खाएको छैन मैले आज, किनकि बजार जान्छु, बजार जाने बित्तिकै एक बन्डल लिएर आउँछु, अनि बन्डल लिएर आइसके पछाडि चाहिँ त्यसलाई चाहिँ कुटु कुटु खाँदै बस्छु। सो जङ्क फुडहरू पनि खाएको छैन नि त मैले। चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना पिन गरेर रजिस्टर गरेर खेल्नु। अनि आज पनि हामी चाहिँ कलेज आइसक्यौँ, दुईवटा केटीहरू चाहिँ यहाँ भइसक्यो है। सबै अरू चाहिँ स्टुडेन्टहरू गइसक्यो, तर हामी चाहिँ जान बाँकी छ। अनि आज चाहिँ मैले के गर्नु सोचिरहेको थिएँ भने जिम पनि जानु सोचिरहेको थिएँ, किनकि म एकदमै बिहान उठेको थिएँ, तर यिनीहरू दुईजना लड्कीहरूले गरेर चाहिँ म जिम जान पाइनँ, किनकि तिमीहरू ढिलो आयो कि तिमीहरू अझै ढिलो आउनुपर्थ्यो, आधी घन्टा ढिलो आउनु पर्थ्यो कि तिमीहरू आधी घन्टा छिटो आउनु पर्थ्यो होइन। सो त्यो भएको भए चाहिँ म जिम जान्थेँ, तर पनि ठिकै छ, जिम गएर पनि आखिरमा म त्यस्तो केही फलाम सलाम उठाउने होइन, किनकि मेरो यही ज्यान मलाई प्यारो छ। किनकि मलाई कस्तो लाग्छ भने म मेरो आफ्नै बडी नै बवाल छ जस्तो लाग्छ क्या। सो केही नभए पनि छ जस्तो लाग्छ। त्यो जिम जाने, खाने पिउने कसले टेन्सन लिन्छ होइन, फेरि मोटाउने त्यो डोला सोला बनाउने, त्यसलाई मेन्टेन गर्ने, अहिले त केही मेन्टेन पनि गर्नु पर्दैन नि त होइन। तिनीहरूलाई थाहा पाइसक्यो मैले तिनीहरूलाई खिचेको भनेर। जिब्रो निकालेर गयो। उतातिर चाहिँ ब्याडमिन्टन खेलिरहेको छ भने उतातिर टेबल टेनिस, तर म अल राउन्ड गेम हो, सबै खेल्छु। सबभन्दा सुरुमा चाहिँ यहाँदेखिको प्र्याक्टिस पनि हुन्छ नि त। सो वर्कआउट पनि गर्नु जरुरी छ है। तिनचोटि हानेर चाहिँ एकदम तिरैचोटि छिराइदिनु पर्छ। यहाँबाट है त। लास्ट अब चाहिँ काउन्ट हुन्छ है त मेरो। म खेल्दिनँ।
चिया सन्तोष जाऊ।
हेट।
हान्नु दाइ, पावर एकदम एकदम दाइ, सर्ट सर्ट हान्नु दाइ। आइ सास।
दाइ फेरि ल।
फेरि।
चिया खाएर आउँछु म त।
नाटक।
चिया खानु देऊ न।
जाउँ घर। रोटी र चिया बिहान पनि।
सपना के हो?
खत्री।
कहाँ हो तिम्रो?
मथ्याइ।
इन्ट्रोडक्सन हुँदैछ।
साइकलमा आउँछ म यता देखिन्छ तिमी।
म यहीँ बस्छु।
कहाँ?
बजारमा।
कुन घर? हामी चाहिँ कलेजबाट चाहिँ आज चाहिँ ओभर पढ्यो। मेरो बुक खोइ, मेरो बुक खोइ। सो आज चाहिँ हामीले के गर्यौँ भने कलेजमा चाहिँ यस्तो मजाले चाहिँ हामीले पढ्यौँ कि यिनीहरूलाई अहिले भर्खर भेटेको।
तिजेको चिया खाएको सबैलाई त्रिदेवले आज।
चुप भन्नु हुँदैन त्यस्तो कुराहरू।
कलेजको कतिजना गयो भने चाहिँ
होइन होइन, मैले त्यस्तो भएन। कहिलेकाहीँ यसो चिया पार्टी हुनुपर्छ नि त। आज यिनीहरूको चटपटे पार्टी थियो, अनि मलाई पनि चिया पार्टी भयो। यिनीहरूलाई चाहिँ मैले अहिले भर्खर भेटेँ। यिनीहरू चाहिँ कहाँ?
हामी आज पढेको नि त।
म पनि पढेको।
खै बुक, तिम्रो कपी चाहिँ हाम्रो ब्यागमा थियो पछाडि।
तिमीहरू पो हो त लेखी लेखी पढ्ने बच्चा बच्ची। हामी भनेको कस्तो सुन्नेवाला पढ्ने हो क्या।
सुन्नेवाला पढ्ने।
हामी कसरी पढ्छौँ थाहा छ? हामी चाहिँ कसरी पढ्छौँ भने सरले चाहिँ अगाडि पढाउँछ, अनि हामी चाहिँ दिमागमा सेभ गर्दै हामी दिमागमै लेख्छौँ क्या।
अँ, हो रहेछ।
तिमीहरू कमजोर दिमागहरू।
कमजोर दिमागहरूले मात्र त्यो लेख्ने हो कि खास भन्दा लेखी लेखी चाहिँ रटी रटन हान्ने।
अब
हामी भनेको चाहिँ कस्तो खालको मान्छे हो भने खास भन्नुपर्दाखेरि हामीलाई चाहिँ कसैले चाहिँ सरले चाहिँ अगाडि भरेर भन्यो भने त्यो चाहिँ हामी सरले ब्ल्याकबोर्डमा पनि लेख्नु पर्दैन कि, हाम्रो दिमागै हाम्रो ब्ल्याकबोर्ड हो क्या खास
सेट हुनु न। व्हाइट बोर्ड हुन्छ अहिले।
व्हाइट बोर्ड,
भन्नुपर्दाखेरि। ब्ल्याक चकले लेख्नेवाला,
अहिले ब्ल्याक बोर्ड हुँदैन नि त अहिले,
व्हाइट।
व्हाइट बोर्ड, ब्ल्याक बोर्ड, भित्ता, कपी डट, नोट यो पनि बोक न एकछिन दोस्त।
प्रोजेक्टर। तर ओइ के भन्छ अरे, के भन्छ, प्रोजेक्टरमै पढाउँछ नि त प्रायः।
अनि तिम्रो क्लासमा त अनि सब प्रोजेक्टरहरू पनि छ। तिमीले कहिले के अरे ब्ल्याकबोर्ड चाहिँ कहाँ छ फेरि?
हो, ब्ल्याक बोर्ड पनि छ नि।
प्रोजेक्टरमा पढाउँछ।
लाइन कहिले आउँदैन नि त, लाइन नआएको बेला, लाइन नआएको बेला
लाइन नआएको अरे कहिले आउँदैन? लाइन जहिले आउँछ, आउँछ।
आउँदैन आउँदैन। सो यही नै हो साथीभाइहरू, अब के गर्नु, तनाव भइरहेको छ यार। यो फोनबाट मैले भ्लग बनाउनु पर्ने, अब अर्को 16 प्रो म्याक्स किन्न आउँदैछु।
16 प्रो म्याक्स आउँदैछ फाइनली, 16 Pro Max.
के गरेर
आयो
Bye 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 14लाई।
कस्तो खालको छ हौ।
यिनीहरू माग्छ होला कि, यिनीहरू के गर्छ, तिमीहरू यिनीहरूले के गर्छ होला, यसको 16 प्रो म्याक्स आयो, मभन्दा धेरै तिमीहरू खुसी भइरह होला होइन।
अँ
पुरै
तिमीहरू खुसी, तिमीहरूको दुःखको दिन हो अब। किनकि दिँदिनँ, नयाँ त कसले दिन्छ होइन, यो त पुरानो भइसकेको थियो, त्यसैले यिनीहरूलाई चलाउँदैछु, अब त दिँदिनँ।
पुरानै देऊ त नि, पुरानो भयो भने हुन्छ। हामीले 16 चाहिँदैन, 14 14
हो, प्रोम्याक्स भयो नि हुन्छ हामीलाई।
कुनै पनि दिँदैन।
14 भयो नि हुन्छ।
तिमीहरू मेरो घर अगाडि आयो भने म लुक्छु अबदेखि, यस्तो हुन्छ। किनकि
हामी आउँदैनौँ त्यसो भए, अब हामी पनि चिन्दैनौँ, अब कसरी लुक्ने?
नआउन चाहिँ मलाई नआयो के हो भने आउनु आओ,
आन्टीलाई भनिदिन्छु।
आन्टीलाई पनि भनिदिने हो।
अङ्कललाई पनि भन्दै, तिमीहरू अङ्कललाई पनि भन्दै।
ऊ प्रिदेव हुन्छ, प्रिदेव दाइ भन्छ।
मेरो सब्सक्राइबरहरू पुरा स्कुलबाट तिमीहरू यिनीहरूलाई त कसैले पनि चिन्दैन।
स्कुलबाट बोलाउनु। बाई अरे, बाई अरे।
बाई बाई, यिनीहरूलाई कसैले पनि तिमीहरूलाई देख्यो? मलाई त पर पर कहाँ कहाँदेखिको नि मान्छेहरूले चिन्छन्, गाईघाट बजारतिरदेखि पनि चिन्छन् मलाई त खास भन्नुपर्दाखेरि
हेलो, गाईघाटको बजारतिरबाट पनि चिन्छ, चिनिहाल्छ नि।
सब चिन्छन्, बोलाउँछन्। यिनीहरूलाई त कसैले पनि बोलाउँदैन, मुसाले पनि बोलाउँदैन यिनीहरूलाई त, चुचु गर्छ होला।
हो हो।
अबदेखि हामीलाई नबोला है, हामीले हामीसँग नबोला, छोड्दैन छोड्दैन, नबोल हामीसँग।
ओ होइन है, ओइ ओइ न होइन क्या, छैन जहिले झगडा के अरे होइन, नमुनालाई त
नबोलाउनु त नबोला, जा भाग भाग भाग। के नमुनालाई के
नमुनालाई झन् पुगा अरे, कहाँ कहाँबाट म्यासेज अरे, अमेरिका र अस्ट्रेलिया, युके, क्यानाडाबाट म्यासेज आएर
कहाँ कहाँबाट अरे? अमेरिका देख्यो
अस्ट्रेलिया
तिमीलाई प्रिदेवको भ्लगमा
तिमीहरूलाई?
अमेरिकाबाट आइरहेको छ
देखिरहेको थियो भनेर म्यासेज आइरहेको थियो जस्तो।
चन्द्रमाबाट पनि आउँछ तिमीहरूले एलियनको कल। एलियनले पनि के भन्छ थाहा छ? अब त्रिदेव जोशीको भ्लग हेरेर चाहिँ म्यासेज गरेको नमुना अनु
मलाई त कसैले गर्दैन,
अरे क्या,
किनकि त्यहाँ एलियन
मलाई कसैले गर्दैन,
एलियनहरूले पनि यस्तो अरे क्या, यस्तो हुनुपर्ने। इमेजिनेसनमा जाउँछु हामी सुरुमा। अब इमेजिनेसनमा चाहिँ के हुन्छ भने चन्द्रमाबाट पनि, मतलब विदेश, मतलब अर्थदेखिको बाहिरबाट पनि मेरो भ्लग हेर्नु अरे क्या, टिभी लगाइ लगाइदियो भने एलियनहरूले क्या, होइन?
के भयो?
त्यस्तो के अरे,
मलाई त कसैले गर्दैन, यसलाई मात्रै गर्छ, मलाई गर्दैन कसैले।
तिमी कुन सपनामा सोचिरहेको?
सब दुनियाँ मेरो सपना हो।
के कुखुरा हो यस्तो यो?
कसो के कुखुरा हो?
ऊ त हौ
कुखुरा हो नि,
ए
यो के
खोइ टर्की, टर्की भन्छ।
यो यसलाई यो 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 भनौँ, म भन्छु तिमीहरूलाई, यो चाहिँ जङ्गलबाट चाहिँ तिथ्रा, तिथ्रा भन्छ त्यसलाई, तिथ्रा होइन त,
ए
अनुले भनेको टर्की अरे फेरि।
ए होइन, टर्की भनेको अर्को घाँटी लामो हुन्छ नि त, घाँटी अलि लामो रहेछ नि त,
तिथ्रा हो त्यो, तिथ्रा।
टर्की
पागल।
म त क्यामेरा अन गरेर आएको, मेरो
टर्की।
टर्की पनि कुखुरा हुन्छ, यसलाई भन्नु पनि सकेको छैन अनि।
हातको मसल्स बनिसक्यो, छामा त मेरो मसल्स बनिसक्यो।
छैन है, छैन, केही पनि छैन, केही पनि छैन।
यहाँ छामा न, यहाँ यहाँ
छामिसकेको यहाँ त हो नि, खोइ यता चाहिँ, यहाँ चाहिँ,
यहाँ त छैन, यहाँ हेर न कत्रो भइसक्यो यहाँ।
यहाँ मात्र छ नि। हाम्रो हुँदैन यस्तो।
घर पनि आयो।
अँ ए
सो फाइनली हामी घर आइसक्यौँ। ओ छेत्री आन्टी के छ?
ओइ ला,
के
त्यहाँ के भने
के भने होइन, अहिले क्यामेरा अफ गर न भन्छु।
जाऊ तिमीहरू घर जाऊ। के गर्नु रे? बिहान छेत्री आन्टीलाई मैले बोलाएको थिएँ, आन्टीले मलाई बाल नदिकन हिँडिदिएको। इग्नोर। मेरो पनि बेला मौका आएपछि इग्नोर गर्छु। मैले के गरेको भने घर गएँ, पानी खाएँ, अनि पानी खाने बित्तिकै चाहिँ म चाहिँ चल्दिएको बजारतिर। चौधरी टोलको बाटो जाँदैछौँ हामी आज। के बोकेर हिँड्नुभयो आन्टी? कहाँ रोटीको दोकान छ तपाईँको? ए ल लानु, दामी रोटी बोकेर हिँड्नुभएछ आन्टीले। सो अब चाहिँ के गर्नु आँटेको भने यो चौधरी टोलको बाटो गयो भने चाहिँ हामीलाई चाहिँ बजार जानलाई छिटो हुन्छ। अनि म चाहिँ के किन्न जान लागेको साथीहरू, आइफोन प्रो म्याक्स कति जिबी?
16 प्रो कति जिबी?
512।
ए हामी तिन भाइ भएको छौँ, हामी तिन भाइ
तिमीहरू केटै त हो तिमीहरू, अथवा यिनीहरू के साँच्ची भनेको यिनीहरू केटै हो यिनीहरू।
हो।
त्यो एउटा हुन्छ नि त्यो
अब फेरि धेरै नबोला है, धेरै नबोला, धेरै नबोला।
त्यो क्यामेरामा अलिक धेरै नहोला।
के को एउटा के को कमी मात्र छ यिनीहरूमा, नत्र सबै केटै हो यिनीहरू।
होइन त? टोपी पनि लाउनु पऱ्यो क्या भोलिदेखिको त। चौधरी, हाम्रो चौधरी टोल चाहिँ यस्तो छ है। हामी पहिले पहिले यो बाटो चाहिँ हामी कहाँ जान्थ्यौँ भने पौडी खेल्नको लागि चाहिँ जान्थ्यौँ हिँड्दै हिँड्दै। अनि यतातिर चाहिँ यो घरहरू छ नि, पहिले पहिले चाहिँ कस्तो थियो भने यस्तो टाइपको घरहरू थियो यतातिर सबै।
भागी भागी।
यो टाइलहरूको चाहिँ यो चाहिँ भत्काएकै रहेनछ अरे कि। अनि यसो पक्का घर चाहिँ कहीँ पनि थिएन कि, एउटा यो घर मात्र थियो होला, यो घर होला, यो घर चाहिँ एउटा पक्का घर भनेको। अनि उयो घर पनि थिएन, उयो घर थियो। यो चाहिँ हाम्रो म्यामको घर चाहिँ घर बनाउँदै रहेछ है त यतातिर।
नबनाउनु अगाडि जाऊ।
यो चाहिँ हामीले चिनेको अङ्कलको घर हो। सबै यहाँ गाउँ समाज सबै चिन्छौँ हामी चाहिँ होइन। सो अनि यो टाइलहरू पनि यस्तो लगाएर बनाउँथ्यो सबै, यस्तै टोटल यस्तै टाइपको थियो कि उ त्यहाँ पनि घर देखिन्छ चाहिँ मद्रासी मुभीहरूमा हुन्छ नि धनी मनी। अनि यतातिरको मान्छेहरू चाहिँ अनि धनी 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 हुँदै गए पछाडि चाहिँ होइन, अहिले चाहिँ यिनीहरूले चाहिँ सबै 3 दिन तलेको बिल्डिङ ठड्याइसक्यो। अहिले त बबालै घर बनाइसक्यो, पैसै पैसा उहाँ यहाँको मान्छेहरूसँग शाखा सन्तान सबैलाई चिन्छु म चाहिँ फेरि। अच्छा रे मन्दिपे, ओइ मन्दिप, तेरो घरको अगाडि टर्की हो कि के हो त्यो? ए त्यो तित्रा हो त्यो।
मैले भने टर्की, मैले टर्की भने, मैले भने देख्यौ, मैले भनेको राइट रहेछ।
ए
यो बन्टी जानेको होइन।
यहाँ बिहे हो रे, बिहे बिहे
ए बन्टी होइन, बन्टी होइन। तँ ओए तँ हाँसेको कि अघि टर्की भन्दा यो हाँसेको थियो अघि। मैले टर्की नै भन्दै।
टर्की टर्की तिमीहरू टर्की
भर्खर गाई बिहाको रहेछ।
उयो बेबी
नमुना टर्की हाम्रो अनु साथी ठर्की।
Triple load.
त्यहीँनिर चिट काट्नु पर्छ सर, यहाँ अहिले त सिस्टम छ नि त, चिट काट्नु। तिमीहरूलाई एउटा कुरा थाहा छ, म यो नरिवलको रुख यत्रो लामो छ नि, यहाँ चढ्नु सक्छु त म त।
छैन हौ, भर्खर फलेको।
तिमीहरूले पत्यायो कि पत्याएनौ?
कहाँ छ नरिवलको बोट?
ओइ
तर यो साथी हेर्न कस्तो कुटाएर बिचरा।
अँ के हेरे
ओ नकुटे झन् जान्छ मुनि।
म यस्तो तिमीलाई चाहिँ माथिबाट यस्तो गरेर कुट्नु पर्छ होला है, यस्तो यस्तो गरेर क्या, मुजालाई यसरी कुट्नुपर्छ नि त,
होइन यसरी त यो हुडीमा तान, यस्तो माथि तान न, ओग्लो हुन्छ कि।
अहिले कता बाटो यता?
यस्तो गरेर। तिमीहरूलाई थाहा छ म त्यो नरिवलको रुखमा चढ्नु सक्छु नि म।
यता यता
यिनीहरूले पत्याएन कि क्या हो?
चढाउनु त क्या, खोइ हेरौँ न, ए चढ न एकचोटि हेरौँ, चढ न,
मेरो पहिलेको भ्लग नरिवल भ्लग हेर त्यसो,
अँ हो, मैले हेरेको,
चढ न।
तपाईँहरू पनि हेर्नु है त।
मैले हेरिसकेको छु।
ए ल्याएर
पत्याएछ यिनीहरूले त्यसमा।
हाम्रो बहिनीहरू फ्यान।
नरिवलको जुस छ यहाँ चाहिँ, एउटा दामी खालको दोकान छ, अनि हामीले चाहिँ यहाँबाट किनेर खानुपर्ने हुन्छ।
फेरि मान्छेले झोलामा लान्छ नि।
फाइनली जस्ट मैले चाहिँ फोन चाहिँ लिइसकेँ, अब घरै गएर अनबक्सिङ हान्दैछु किनकि यहाँ लाइटिङहरूको समस्या हुने भयो। सो त्यही नै हो, मजै मजा। पैसा दिएको पनि मलाई अनुभूति पनि भएन, किन थाहा छ? किनकि अनलाइन गरेको नि त, पीडा अलिक कम भयो मलाई। सो ट्याक्सीमा जानु खोजेको, आइहाल्नु भयो त, ट्याक्सीमा जानै परेन मलाई त। घरैसम्म ल्याइदिनु भयो मलाई चाहिँ। यो नदेखाइकन भित्र लगिहाल्छु, देखायो भने फेरि गाली गर्छन् घरको मान्छेले। सो फाइनली जस्ट अहिले चाहिँ म कहाँ आइसकेँ भने मेरो आफ्नो घरमा आइसकेँ। म बजारबाट चाहिँ के लिएर आइसकेँ भने आइफोन लिएर पनि मैले आइसकेँ, 16 Pro Max। मैले चाहिँ धेरै वेट गरेको थिएँ यसलाई किन्नको लागि, किनकि त्यही नै हो, किनकि पैसा चाहिन्छ नि त। अब पहिले पहिलेको जस्तो धेरै भ्युज गएको भए चाहिँ अब मलाई किन्नलाई केही फरक पर्दैन थियो होइन। 2-4 लाख भ्युज जाँदाखेरि त के हुन्छ भने अर्निङ पनि ज्यादा हुन्छ नि। तर मसँग अर्निङ मेरो ज्यादा, मैले कम पैसा कमाइरहेको छु भने चाहिँ मलाई चाहिँ टाइम लाग्छ किन्न, तर जति टाइम लाग्यो भने पनि तर यो मजा हो। यो मैले चाहिँ के फिल गरेँ भने टाइम लागेर चाहिँ पुरा भएको मजा आउँदो रहेछ होइन, सट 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 भएको मजा आएन। तर यो पालि चाहिँ मलाई के भने पैसा कलेक्ट गर्न फुटेको फोन बोकेर हिँड्नलाई। सो यही हो, यो केही कुरालाई बचाइराख्नु त्यो ठुलो कुरा होइन क्या। केही कुरालाई चाहिँ अब मैले पाएँ होइन, पाइसके पछाडि चाहिँ के हो भने मलाई इजी भयो नि त अझै ठुलो कुरा पाउनुको लागि। तर के हुन्छ भने सानो सानो कुरामा चाहिँ किन हामी खुसी हुने भने पछाडि चाहिँ किन खुसी हुने मलाई पनि थाहा छैन किन खुसी हुने। यो दुनियाँ मोटिभेसनलाई मादरचुद मार्दिम गाँड। त्यसैले चाहिँ हामीले चाहिँ आइफोन अनबक्सिङतिर लाग्यौँ साथीभाइहरू। सो यो किन्नको लागि चाहिँ त्यही पनि एउटा दुःखभरि कहानी सुनाउँछु म। यो आइफोन किन्नको लागि चाहिँ मलाई धेरै नै टाइम लाग्यो। मैले 15 पनि किनिनँ है त, मैले 15 पनि किनिनँ, 15 किनेको थिएँ, किनेको अनबक्सिङ सक्सिङ गरेँ, त्यसलाई चाहिँ मैले रिब्याक गरिदिएँ होइन। सो त्यही नै हो, मैले 14 Pro Maxबाट चाहिँ मैले भिडियो बनाइरहेको थिएँ होइन। अनि अहिले चाहिँ के भइरहेछ भने अनि त्यही नै हो, किनिनँ भन्दा ब्याक गरिदिएँ भन्दा मलाई पैसा चाहियो अनि मैले ब्याक गरिदिएको, त्यही हो रिजन भनेको। अब त्यही नै हो, तपाईँहरू के कुरा बुझ्नुहोस् भने तपाईँहरूले यो 16 Pro Max चाहिँ किनेको चाहिँ हल्का दाम घटिसकेपछि मैले किन्ने, किन अगाडि नै किन्ने होइन, किन अगाडि नै किनेर चन्डी हान्न कसलाई छ र, छैन नि त चन्डी हान्न। सो त्यही नै हो, यहाँ छ 16 Pro Maxको चाहिँ के हो, यो खोल्ने कुरा हो यो चाहिँ। अनि यसलाई चाहिँ मलाई किन्नको लागि चाहिँ 4-5 महिनै लाग्यो है। सो कलेक्ट गर्दा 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 बनाएर चाहिँ बल्ल बल्ल मैले किनेँ। अनि मैले चाहिँ आफ्नो फोन पनि बेच्न परेन यो किन्नको लागि, नत्र मेरो फोन बेच्यो, अनि बेचेपछि अलिकति केही सर्टेन पैसा आउँथ्यो मसँग, अनि त्यो चाहिँ किन। तर यो मैले फोन बेचेको छुइनँ भनेपछि यो खाते साला खुसी भयो जस्तो लाग्यो छैन, किनकि तँलाई दिँदिनँ भन्ने थाहा छ होइन, किनकि हँ ए भनेपछि यसले आशै राखेको रहेन त, ठिकै छ अब दिनै परेन, अब ठिक छ।
छैन, त्यसले त नभएको नि, त्यसले त नभएको नि।
मैले त सोचिरहेको थिएँ यसलाई दिउँ कि भनेर सोचिरहेको थिएँ, अब यसले आशा नभए पछाडि त दिनु पर्दैन, मलाई त केही पाप पनि लाग्दैन।
होइन, मैले होइन,
अब मैले यसलाई चाहिँ मैले दिनु भनेर मैले सोचिरहेको थिएँ, तर यसले एक्सपेक्टै गराएको छैन भने त किन दिने त होइन? कसैले आशा गरेको छैन भने त्यसलाई चाहिँ सरप्राइज किन दिने त होइन? केही एक्सपेक्ट गरेको
सरप्राइज तैँले मलाई सरप्राइज दियो भने म धेरै खुसी हुन्छु नि त।
सरप्राइज दियो भने त धेरै खुसी हुन्छ रे। यसले
मलाई के थाहा छैन त्यो, तैँले नयाँ मोबाइल ल्याएको थाहा छैन मलाई।
हो र? यसलाई फेरि मैले नयाँ मोबाइल ल्याएको थाहा भयो भने त यसले खुट्टा चाट्नु सुरु गरिहाल्छ नि त फेरि, हजुर भनेर। यसको त खुट्टामै बास हुन्छ, खुट्टा मालिस गरेको गरेको के।
ओ ओ ओ
ओ नाइ प्लिज
ए ओ नयाँ मोबाइल हो,
त्यसो नगर्न नाइ, मेरो खुट्टालाई यसले के गर्यो, अम्ला मरोडिदियो यसले।
किन नगर्नु?
अम्ला मरोडिदियो यसले, मेरो मालिस गरिदियो मलाई। यसले चाहिँ यस्तो यस्तो हानेर मलाई ढलाएर दुइटै लान त आँटेको होइन नि त अहिले। ओए म उठिसकेँ, मैले देखेँ। त यहीँ चाहिँ मैले चोरलाई बल्ल बल्ल मैले यसलाई समातेर लिएर आएँ।
मैले चोरेको होइन, मैले प्राङ्क गरेको। क्यामेरा
क्यामेरा यहीँ छ, क्यामेरा होइन त, यहीँ छ क्यामेरा।
ए क्यामेरा यहाँ छ, अँ क्यामेरा यहाँ छ।
साला तेरो प्र्याङ्क मलाई एकदमै खुसी लाग्यो।
कस्तो लाग्यो मेरो प्राङ्क? तैँले पनि मलाई प्राङ्क हानिस्, त ढलेको थिइस्, त्यो पनि ढले जस्तो गरिस्।
ल ठिक छ, यो कुरालाई छोडिदिउँ र शब्दको गरेटोलाई अन्त्यतिर मोडिदिउँ। र सो फाइनली के हुँदैछ भने हाम्रो चाहिँ यो भयो होइन। यसलाई दिने र नदिने भन्ने चाहिँ केले फिक्स हुन्छ भने एउटा सिक्का उछालेर फिक्स हुन्छ। सिक्का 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 भाइ, लक लाग्ने भनेको तँ जस्तो लाग्यो भाइ।
ए त्यसो मैले साँच्ची सोचेको थिएन, तर सोचेर रहेछ।
मेहनत मेहनत लाइक मेहनत हुन्छ नि त, मेहनत गरेर पाएको कुरालाई पो अब अचिभ गरेको भन्छ होइन। सो त्यही नै हो। अनि तपाईँहरूलाई चाहिँ एउटा कुरा कसरी भन्न सक्छु भने भ्लगिङमा चाहिँ कसैको मेहनत छैन भन्दाखेरि त त्यो एक टाइम चाहिँ हुन त मलाई त त्यस्तो मेहनतै लागेन केही पनि, मैले त यत्तिकै पाएको। तर एउटा डिसिप्लिन चाहिँ जरुरत रहेछ, डिसिप्लिन चाहिँ थियो ममा होइन, किनकि बिहानै उठ्ने टक्क भिडियो गर्ने आफ्नो त्यो डिसिप्लिन चाहिँ थियो। तर मैले चाहिँ खास भन्नुपर्दाखेरि यत्तिकै नै पाएको हो यो। खास भन्नुपर्दाखेरि केही मेहनत गरेको छैन, यत्तिकै हावातालमा त्यत्तिकै भिडियो सिडियो बनाइदिएको। तर अनि अहिले सोच्दाखेरि चाहिँ के हुन्छ भने त्यो 3-3 वर्षसम्म चाहिँ मलाई चाहिँ त्यस्तो लागेन, तर अरूले यही कुरा गर्नको लागि चाहिँ उनीहरूलाई एकदमै धेरै मेहनत लाग्छ। अनि भ्लगिङ गर्दाखेरि चाहिँ के हुन्छ भने जति काम गरिदिन्छ नि, अनि डिसिप्लिन मेन भनेको कन्सिस्टेन्सी जुन, अनि एक टाइममा चाहिँ पिकमा पुगिसके पछाडि जुन मान्छे सक्सेसफुल हुन्छ नि, सक्सेसफुल भइसके पछाडि मान्छेले मेहनत गर्न छोडिदिन्छ होइन। त्यो मेहनत चाहिँ कहिले पनि छोडेन भने चाहिँ के हुन्छ भने त्यो मान्छे चाहिँ ग्रो अझै हुन्छ, अझै हुन्छ। तर ग्रोथ लेभल पनि फेरि कहाँसम्म पुग्ने भन्दाखेरि पनि एउटा लेभल हुन्छ त्यो नेपालमा चाहिँ है, नेपालमा एउटा लेभल हुन्छ कि इन्टरनेसनल जानु पऱ्यो। अनि इन्टरनेसनलको लागि चाहिँ म अलरेडी प्रिपेयर चाहिँ थिइनँ। सो यो फोन छ है, मजा आइरहेछ मलाई चाहिँ। म यसलाई बट्टालाई पनि सजाएर राख्छु म यसलाई। सो 15 प्रो म्याक्स होइन, 16 प्रो म्याक्स। यस्तो दामी देखिरहेको छ नि यार। अलिकति हल्का, हाम्रो 14 भन्दा चाहिँ अलिकति हल्का हुँदो रहेछ है त। 16 प्रो म्याक्स ब्ल्याकबाट त्यो पनि होइन त। वाउ, क्युटी म ब्युटी म सक्यो त होला नि, अनबक्सिङै सकिसकेको छु मैले त। यसलाई पनि मिलाएर राख्ने, सजाएर।
टेम्पर ग्लास पनि छ पछाडि,
टेम्पर ग्लास कहाँ छ? टेम्पर ग्लास यहाँ छ।
अर्को साइड।
टेम्पर यो चाहिँ अङ्कलले मलाई दिएको। अहिले गएर म टेम्पर ग्लास चाहिँ हालिहाल्छु त्यहाँ गएर, नयाँ टलक्क टल्काएर जाऊँ न त, अनि फेरि केही भएर फुटिहाल्यो भने तनाव हुन्छ नि त मलाई होइन। सो अहिले एकछिनमा म बजारमा जान्छु अनि त्यस पछाडि गर्छु होइन। सो त्यही नै भयो, मजा आइरहेछ आजको भ्लगमा चाहिँ है, लिटरली कसम मजा आइरहेछ। वाउ, यसबाट चाहिँ कस्तो क्यामेरा आउँछ त्यो सबभन्दा सुरुमा चेक गरौँ होइन। तर चार्जर चाहिँ तैँले पनि किन्नुपर्छ फेरि। Thank you very much for all है सब्सक्राइबर साथीहरू, तपाईँहरूले चाहिँ जुन मैले चाहिँ आफूले चाहिँ इच्छा लागेको कुराहरू चाहिँ मैले किनिरहेको छु, सबै कुरा स्पेन्ड गरिरहेको छु, त्यही नै हो त होइन। अनि जति पनि यो सब गर्नु सकेको हो नि त, यो म पाइलो साइलोले केही पनि होइन, यो म आफैले पनि होइन त, यसमा त कुनै त कसैलाई त क्रेडिट दिनुपर्छ नि। सो मेरो सब्सक्राइबरहरूलाई चाहिँ म क्रेडिट दिन्छु। अनि जुन भगवान्ले चाहिँ मलाई चाहिँ यत्रो दिनुभयो त्यो चाहिँ मेरो लागि चाहिँ धेरै thank you for God है।
गड अनि सब्सक्राइबर, किनकि अहिले त अभियसली मलाई तपाईँहरूको रिजनको कारणले चाहिँ मैले यत्रो सब पाइरहेको छु होइन। यो तपाईँहरूलाई पनि मैले चाहिँ thank you, किनकि मैले यो पाएको होइन। सो तपाईँहरूलाई चाहिँ यसबाट चाहिँ म गाँड घोटी घोटी भिडियो बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु होइन। So thank you very much for. अनि आजको भ्लगलाई चाहिँ म यतातिर व्यवस्था गरिदिन्छु, किनकि मेरो एक्स्ट्रा कामहरू पनि धेरै नै छ, किनकि फोनहरू त किनिसकेँ तर यसमा जिम्मेवारी पनि धेरै बढिरहेछ मेरो। फोन किनेको जिम्मेवारी धेरै छ मेरो, किनकि यसलाई चाहिँ काम गर्नु पऱ्यो होइन। अनि अरू अरू पनि धेरै कुराहरू बाँकी छ है। सो आजको भ्लग चाहिँ यतातिर व्यवस्था गरिदिन्छु, नेक्स्ट भ्लगमा भेट्नु होला। Bye bye guys. So daily vlog त आइ नै हाल्छ है।